प्रहरीले काठमाडौंको विभिन्न स्थानबाट चोरी भई नियन्त्रणमा लिएको 16वटा मोटरसाईकल सम्बन्धित धनीलाई बुझाएको छ। महानगरीय ट्राफिक महाशाखाले बिहिबार चोरी भई नियन्त्रणमा लिएका 16वटा मोटरसाईकल सम्बन्धित धनीलाई बुझाएको हो। हराएको भन्ने उजुरीको आधारमा खोजी गर्दा फेला परेको मोटरसाईकल सम्बन्धित धनीलाई बुझाइएको महाशाखाका प्रहरी नायब निरीक्षक विजय गौतमले जानकारी दिनुभयो। उहाँले चोरी भएका 16वटा मोटरसाईकल मध्ये धेरैजसो बेवारिसी अवस्थामा भेटिएको बताउनुभयो।
मोटरसाईकल हराएका मोटरसाईकल खोज तलास गरेर हामी सम्बन्धित धनीलाई जिम्मा दिएका छौँ। यो चाहिँ काठमाडौँका विभिन्न स्थानबाट फेला पारिएका मोटरसाइकलहरू हुन्। यिनीहरू चाहिँ कतिपय चाहिँ बेवारिसी अवस्थामा फेला परेका पनि छन्, कतिपय सिभिल प्रहरी कार्यालयबाट हामीले ल्याएका पनि छौँ र कतिपय चाहिँ हामी आफैले खोज तलास गरेर ल्याएका मोटरसाइकलहरू छन्। चोरीको सवारी साधन खोज्नु भनेको अलिकति गाह्रो त गाह्रो नै हुन्छ, तर हाम्रो यही काम भएको हुनाले हामीले अलिकति दिलचस्पी दिएर अलिक मिहिनेत गरेर मिहिनेतका साथ काम गरिरहेको हुनाले त्यस्तो महसुस भएको छैन, गाह्रो महसुस भएको छैन।
चोरी भएका कतिपय मोटरसाईकल भने जनपथ प्रहरीले नियन्त्रणमा लिई ट्राफिक प्रहरी महाशाखालाई बुझाएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हराएका मोटरसाईकल खोजी गरी सम्बन्धित धनीलाई बुझाउने गर्दछ।
6171को मेरो यो होलीको दिन 17 गते।
नाम चाहिँ राजु खड्का हो, मेरो घर भक्तपुर। मेरो यो 220 पल्सर बाइक।
चाहिँ हाम्रो टिचिङ हस्पिटलको।